यो देश पार्टी भने जस्तै नयाँ भने आजदेखि चाहिँ देश नयाँ भयो भने चाहिँ माओवादीले नयाँ नयाँ भनेको जस्तो होइन। यसमा पनि केही कन्टिन्युटीका कुरा छन्, केही चेन्जका कुरा छन्। हामीले यति दुःख गरेर बनाएको संविधान छ, एक नम्बर। यो कन्स्टिट्युसन के छ? फेरि अर्को विकल्प खोज्ने यसको होइन। यो संविधान निरन्तर रूपमा चल्नुपर्छ। तर यो संविधान हामीले 10 वर्षमा अनुभव गऱ्यौँ भने यसभित्र व्यापक सुधार चाहिएको छ। जनताको बिचमा कति विषयहरू छन्, यति धेरै विषयहरूमा नागरिकहरूको तहमा जाँदै गर्दा संविधानभित्र भएका यी प्रबन्धहरू बदलिए हुन्थ्यो भन्ने अपेक्षा छ, चाहना छ। यो संविधानका आधारभूत मूल्य र मान्यतालाई संरक्षण गर्ने, त्यसको कन्टिन्युटी र चेन्ज, जुन कुरा बदल्नुपर्छ यसलाई बदल्ने। 2 नम्बर, नेपाली कांग्रेस पार्टीको देश बदल्छु भन्दै गर्दाको दोस्रो सङ्कल्प भनेको यो संविधानको निरन्तरता, त्यसमा सुधार र सुधारका निम्ति सबैसँग समझदारी हाम्रो पहिलो कुरा। हाम्रो दोस्रो कुरा अघि मैले भने त्यही कुरा फेरि दोहोऱ्याउँछु, भ्रष्टाचार विरुद्धको महाअभियान नेपाली कांग्रेसको नेतृत्वमा हामीले गर्ने हो। तर यो अभियान गर्ने भनेको फेरि के होइन भनेदेखि भने हामी यो पार्टी केमा विश्वास गर्दैनौँ भने म गगन थापा कांग्रेसले प्रधानमन्त्री उम्मेदवार बनाएको छ, अब ट्याक्कसँग म प्रधानमन्त्री बन्छु, टक्क सिंहदरबार जान्छु, त्यसपछि गएर सर्कसँग मसँग जादु छ, म एकदम चमत्कारिक मान्छे हुँ, म असल, मभन्दा बाहेक सबै खराब, म ठिक बाँकी सबै चोर, म होइन। म के मान्दछु भने देशभित्र सबै नागरिकहरू मनमा असल छ, सबैको मनमा भगवान पनि छ, राक्षस पनि छ। नेताको काम भनेको मानिसको मनभित्र भएको त्यो असुरलाई तल पार्ने हो, मानिसको मनभित्र भएको त्यो सत्पात्रलाई, त्यो सत्कर्म गर्ने जुन प्रेरणा छ त्यसलाई बाहिर लिएर आउने हो, त्यही हो नेता भनेको। नेता भनेको घृणा फैलाउने, उत्तेजना फैलाउने, म ठिक न चोर, कति सजिलो छ भन्नलाई होइन। म एमालेलाई पनि भन्दिनँ, माओवादीलाई पनि भन्दिनँ, नयाँ पार्टीलाई पनि भन्दिनँ, कसैलाई पनि भन्दिनँ। ती सबै हाम्रो साथीभाइ हो, हाम्रो कोही पनि दुश्मन छैन। हाम्रो दुश्मन भनेको त गरिबी हाम्रो दुश्मन हो, बेरोजगारी हाम्रो दुश्मन हो, यो हो नि हाम्रो दुश्मन। के को हाम्रो दुश्मन? ती सबै हाम्रो साथीभाइ हुन्, कति त हामीसँगै काम गरेर गएका साथीभाइ हुन्, के फरक पर्छ? त्यो होइन। तर हामी के गर्न चाहन्छौँ, हामी करप्सन कसरी कन्ट्रोल गर्छौँ, हामी करप्सन कहाँबाट कन्ट्रोल गर्छौँ, कहाँबाट लान्छौँ महाअभियान भने हामी हाम्रो संस्थाहरूलाई पवित्र बनाउँछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यो प्राय कुनै संविधानमा हुँदैन यस्तो पावरफुल संस्था। त्यस्तो पावरफुल अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ जसलाई कति पावर दिएको छ भने प्रधानमन्त्रीले तलमाथि गर्यो भने तिमीले समात्न पाउँछौ। तर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउने बेलामा प्रधानमन्त्रीले के शर्त गरेर बनाउनुहुन्छ भने मलाई बाहेक तैँले अरू सबैलाई समात्न पाउँछस्, बनाउने बेलामै हुन्छ। अझ आजभोलि त के हुन्छ, भाग लिएर प्रमुख प्रतिपक्षी दलको नेताले पनि उसलाई मात्र होइन मलाई पनि समात्न पाउँदैनस्। अनि अहिले प्रधान न्यायाधीश पनि मिसिनु भएको छ त्यहाँ, एउटा भाग मलाई पनि चाहिन्छ भनेर। अनि संस्थालाई यस्तो पङ्गु बनाउने, अनि त्यसपछि नेता हुन्छ भने प्रधानमन्त्री आएर हातमा आएर कोर्रा लिएर टक्कसँग चाहिँ चाबुक लिएर म सबलाई ठोकिदिन्छु देखाइदिन्छु भनेर बन्दैन। ती संस्थाहरू ठिक बनाउनुपर्छ, चाहे अदालत होस्, चाहे अड्डा होस्, चाहे अख्तियार होस्। त्यो पासपोर्टको काउन्टरमा बसेको कर्मचारीदेखि लिएर त्यसको टाउकोमा बसेको सचिवसम्म त्यो सञ्चालन हुने तरिका ठिक बनायो भने एउटा नागरिक पासपोर्टको लाइनमा लामो बस्नै पर्दैन, उसले 2 रुपियाँ घुस दिनै पर्दैन। तर म त्यो कर्मचारीलाई ठिक लगाइदिन्छु, बाँकी सब चोर हुन् भन्यो भने कहीँ कहीँ पुगिँदैन। हामी इन्स्टिट्युसन्स बनाउने कुरामा विश्वास गर्छौँ, सिस्टम बनाउने कुरामा विश्वास गर्छौँ, प्रणाली बनाउने कुरामा विश्वास गर्छौँ, यसरी गर्ने हो। हाम्रो तेस्रो कुरा भनेको मसँग समय भएन, प्रत्येक सेक्टरको अहिले हामी काम, प्रदीपजीले भन्नुभयो एजुकेसन, हेल्थ, एग्रिकल्चर, प्रत्येक सेक्टरको अहिले हामी, म आफै लिड गरेर हाम्रो म्यानिफेस्टो बनाइरहेका छौँ। यो म्यानिफेस्टो भनेको कुनै मैले 4 जनाको टोली बनाएर तपाईँहरू बनाउनुहोस् भनेर दिएको होइन। म त्यही भएर विगत केही दिनदेखि काठमाडौँमा छु, हामी आफै लागेर बनाइरहेका छौँ, किनकि यो हाम्रो 5 वर्षको सङ्कल्प हो, यो 5 वर्षको प्रतिज्ञा हो। हाम्रो कांग्रेसको घोषणापत्र निस्कनु पटक प्रतिज्ञापत्र निस्कनु हाम्रो प्रतिज्ञा हो। हामी 5 वर्ष यो गर्छौँ र कसरी गर्ने, एजुकेसनमा हामी 5 वर्षमा यो गर्छौँ भन्दै गर्दा हामीले गएर कहीँबाट कपी पेस्ट गर्ने होइन, कसरी गर्छौँ, स्रोत कहाँबाट ल्याउँछौँ, के कानुन बदल्छौँ, कसरी गर्छौँ, प्रत्येक कुराको बारेमा गएको 7 वर्षदेखि हामी काम गरिरहेका छौँ। ती कुराहरू अहिले गर्ने ठाउँमा आइपुगेका छ, यसमा काम गर्न चाहन्छु। चौथो कुरा भनेको ग्रोथ एन्ड जस्टिस। नेपालको जे इकोनोमीको साइज छ यो साइजबाट कहीँ पनि पुगिन्न, हाम्रो अर्थतन्त्रको जुन आकार छ कहीँ पनि पुगिन्न। 48 सालपछि 2-3 वर्ष राम्रो गरेका थियौँ, त्यसपछि हाम्रो दुर्भाग्य भयो, कसैलाई गाली नगरौँ, हाम्रो पनि कमजोरी भयो र हाम्रो 15-20 वर्षको लस भइसकेको छ। हामी अबको 5 वर्षभित्रमा यो लसलाई पुरा गर्न चाहन्छौँ र यो पुरा गर्दै गर्दाखेरि त्यसको लाभ दूर दराजमा बसेको एउटा भूमिहीनको, एउटा विपन्न दलित परिवारको वा कसैको पनि, जोसुकै सहरमा बसेको पनि, एउटा विपन्नको पनि उसले एउटा त्यत्तिकै नेपाल धनी बनाउने हो, त्यसभित्र नेपाल धनी बनाउने हो र नेपालीहरूलाई धनी हुन सक्ने वातावरण बनाउँदै गर्दा एउटा विपन्नले पनि त्यही धनी हुन सक्ने बराबर अवसर उसलाई पनि सृजना गर्ने हो। यो सोचका साथ हामीहरू आउने हो।
र यो सबै काम गर्दै गर्दा मैले अघि भने हामी केमा, हाम्रो पाँचौँ कुरा भनेको हामी टिम वर्कमा विश्वास गर्छौँ। अहिले हामी सरकार सरकार प्रधानमन्त्री प्रधानमन्त्री भन्दै गर्दा के बिर्सिरहेका छौँ भने नेपालमा एउटा मात्र प्रधानमन्त्री हुँदैन, 7वटा प्रदेश छ, त्यसका मुख्यमन्त्री छन्, 753वटा पालिका छ, त्यसका मेयरहरू छन्। यो सबैलाई मिलाएर लिएर जानु, सरकारको साइज घटाउनु पर्नेछ, प्रदेशलाई काम नलाग्नेबाट काम लाग्ने बनाउनु पर्नेछ, यो एउटा छुट्टै विषय छ। तर यो सबै कुरालाई मिलाएर लिएर नगइकन, टिमवर्क नगरिकन देशमा एउटा प्रधानमन्त्री एउटा छ, प्रदेश एकातिर हिँडेको छ, नगरपालिका एकातिर हिँडेको छ, एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामी देखिसक्यौँ। अनि 753 पालिका 753तिर फर्क्यो भने के हुन्छ? त्यसैले नेपाली कांग्रेस पार्टी अबको 5 वर्षभित्र सबैलाई जोडेर लिएर जान चाहन्छ, सबै देशभरिका पालिका इरेस्पेक्टिभ अफ पार्टी, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, सबैलाई मिलाएर ताकत लिएर गएर हामी देशलाई अगाडि बढाउन लिएर जान चाहन्छौँ। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, यो निर्वाचनमा तपाईँहरू अब घर घर जानुपर्नेछ, तपाईँले गएर बताउनु पर्नेछ। अहिले भर्खर यहाँ साथीहरू प्रवेश गर्नु पार्टीमा, म आफै छक्क, मैले अगाडि नाम देखाउनु भएको थियो, मैले के भन्नु ठाने भने यो नाम भनेको अरू कोही मान्छे होला भनेर। तर म यहाँ आउँदै गर्दाखेरि मैले 101 साथीहरू, तपाईँहरूले कतिले पछि बिस्तारै चिन्नुहुन्छ, 101 सोसाइटीमा 101 काम गरेको, आफ्नो क्षेत्रमा गरेको साथीहरू, म एकछिन त दङ्ग पनि परेँ। मैले पत्याउनै सकिनँ यो साथीहरू होला भनेर। आज जो साथीहरू प्रवेश गर्नुभयो यहाँ आउँदै गर्दाखेरि, तर म के कुरामा फेरि यसो किन आउनुभयो, किनभनेदेखि भने मलाई के विश्वास छ भने यो बदलिएको काङ्ग्रेस हो, यसलाई देशलाई बदल्छ भन्ने विश्वास गरेर यहाँ आउनुभएको हो। उहाँहरूले हाम्रो सङ्घर्ष नजिकबाट देख्नुभएको थियो, हामीले लडिरहेको हेर्नुभएको थियो। तर उहाँहरूको सधैँ विचारमा के थियो भने तिमीहरू लडिरहेको बेलामा तिमीलाई बाहिरबाट साथ छ, तर तिमीहरूले साँच्चीकै जिम्मेवारी लिन्छौ भने हामी तिमीहरूसँग काम गर्न तयार छौँ भनेर सबै कुरा छोडेर विश्वासले आउनुभएको। किन यो सन्देश उहाँहरूका पुगेको छ, तर यो सन्देश तल पुगिरहेको छैन नि त। तपाईँहरूले खोइ पुर्याउनु भएको तल सन्देश? तपाईँहरूले तल घर घरमा सन्देश पुर्याउनु पर्नेछ। कोही मान्छे मतदाताको घरमा जानुभयो र नेपाली कङ्ग्रेसको पुरानो मतदाता हो, यो पटक के हो के हो भनेर भन्नुहुन्छ भने क्षमा गर्नुहोला, हात पनि जोड्नुहोला, जय नेपाल पनि भन्नुहोला, तर धेरै होइन, धेरै कुरा होइन, तर एकदम तपाईँले पनि कडा राखेर तपाईँले के भन्न पाउनुपर्छ भने तपाईँले काङ्ग्रेसलाई भोट नहाल्न पाउनुहुन्न भन्न पाउनुपर्छ। यसपालि पाउनुहुन्छ तपाईँले, किन नहाल्ने काङ्ग्रेसलाई भोट? मैले कराएको होइन, तर तपाईँको हक छ। किन हक छ भनेदेखि भने जसको पिता पुर्खा हिजोदेखि नेपाली कांग्रेस भन्दै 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 आएको छ, काङ्ग्रेससँग हिजो चित्त दुखाउँदा दुखाउँदै भोट हालेको छ, काङ्ग्रेस बदलियोस् भनेको छ, उसले जे भनेको छ त्यो आह्वानलाई स्वीकार गरेर यत्रो आँट गरेर आएको। म त एक बिहान महामन्त्री थिएँ, दिउँसो 5 वर्ष सदस्यबाट निकालिएको, बेलुका सभापति बनेर आएको। यो के जोखिम होइन? यो गरेको होइन यो। अनि यो साहस कसको आधारमा गरेको? त्यही मतदाताको आधारमा गरेको होइन। उसले कहीँ लेखेको सुने, कहीँ बोलेको सुने, उसले मलाई भनेको सुने कि तिमीहरू पहिला काङ्ग्रेस बदल्यौ नभए भोट माग्न नआऊ भनेर भन्यो। अनि आज बदलेर आइसकेपछि भोट माग्न आउँदै गर्दा हामीलाई तिमीलाई भोट दिन्छु भनेर पठाउनुपर्छ। तपाईँ जानुपर्छ, तपाईँ जानुपर्छ। हिजो हामीलाई भोट हालेको 27 लाख मतदाताका तपाईँ जानुपर्छ। हिजो हामीलाई भोट हाल्छु भन्नुभएको, तर भोट हाल्ने बेलामा यो के हो के हो, एउटा भोट रुखमा हाल्न लगाएको छ, अर्को भोट हँसिया हथौडामा हाल्न लगाएको छ, कहीँ डमरुमा हाल भन्छ, कहीँ साइकलमा हाल भन्छ, हुँदैन भनेर रिसाएको मान्छेका तपाईँ पुग्नुपर्छ र भन्नुपर्छ यो पटक रुख मात्रै छ, तपाईँले रुखमा भोट हाल्नुपर्छ तपाईँले भन्नुपर्छ। घर घरमा गएर तपाईँले बताउनुपर्छ। त्यो नौजवानहरूलाई पहिला प्रारम्भ तपाईँले आफ्नै घरको छोराछोरीबाट गर्नुपर्छ। घर घरमा छ जेन्जी, जेन्जी कोही होइन, हाम्रै छोराछोरी हो नि, हाम्रो भाइ भतिजाहरू हो। तर उसँग तपाईँले संवाद गर्नुपर्छ। तपाईँ उसलाई गाली गर्नु हुँदैन, उसको कुरा तपाईँले सुन्नुपर्छ। उनीहरूको धेरै मिनिङफुल कुराहरू छन्, तर उसँग कुरा सुन्दै गर्दा तपाईँले उसलाई अन्तिममा बताउनुपर्छ। छोरा होला छोरी होला तपाईँले उसलाई भन्नुपर्छ, सडकमा तिमीले गरेको आवाज सुनेर कोही बदलियो भने बदलिएको काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भने तपाईँले भन्नुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भन्यो भने तपाईँले भन्नुपर्छ हाल नयाँलाई हाल, तर नयाँ भनेको आजको दिनमा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेको काङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो भने तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। यो सन्देश लिएर तपाईँ घर घर जान सक्नुपर्छ। सामाजिक सञ्जाल कसको लागि सजिलो हुन्छ? घृणाको राजनीति गर्नेको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ, उत्तेजनाको राजनीति गर्नलाई बडो सजिलो हुन्छ। अमेरिकाको राष्ट्रपतिले समेत पूर्व राष्ट्रपति बाराक ओबामालाई बाँदर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको छु। सामाजिक सञ्जाल यसरी नै चल्छ। गाली गर्छु मैले आज यहाँ यो अहिले म यहाँ बेलुका बोलेर म नेपाली कांग्रेस पार्टीभन्दा बाहेक बाँकी रहेका पार्टीको सबै बाँकी रहेको पार्टीको सन्दर्भमा यो गर्छु यो गर्छु यो गर्छु भनेर मैले एउटा खराब केही कुरा भनिदिएँ भने हेर्नु होला आज बेलुका म भाइरल एकैचोटि। तर आज मैले यत्रो लामो कुरा गरेँ, संस्था बनाउने कुरा गरेँ, यो गर्ने कुरा गरेँ, त्यो गर्ने कुरा गरेँ, हेर्नुहोस् त अब मेरो काहीँ पनि पुग्दैन। This is nature, यसको के को यसको सोसियल मिडियाको नेचर हो यो। यसमा तर यो भनेर के गर्ने त अब हामी?
अब हामी पनि एकदम उत्तेजनाको राजनीति गर्ने, घृणाको राजनीति गर्ने, जे पाए त्यही बोल्ने होइन। हामीले यसको प्रयोग गर्ने, राम्रोसँग प्रयोग गर्ने, आफ्नो कुरा बुझाउने, आफ्नो भन्ने, तर सँगसँगै के नसोच्ने, फिजिकल टच नछोड्ने। हामी त यत्रो ठुलो सङ्गठन छ नि, घर घर जानुपर्छ, टोल टोल जानुपर्छ, त्यहाँ गएर बताउनुपर्छ। र आज प्रदीप पौडेल यो ठाउँमा फेरि सांसदको उम्मेदवार बनेर आउनुभएको छ। तपाईँका कति प्रश्नहरू छन्, कति आलोचनाहरू छन्, कति प्रदीपले अहिले आफैले भन्नुभयो सच्याउने कुराहरू छ, तर यो भने जस्तो लार्जर पिक्चर हेर्नुपर्छ। मैले प्रदीप पौडेललाई सांसदको रूपमा पनि देखेको छु, मैले प्रदीप पौडेललाई मन्त्रीको रूपमा पनि देखेको छु, प्रदीप पौडेललाई पार्टीको साथीको रूपमा पनि देखेको छु। प्रदीप पौडेललाई म एउटा शब्दमा व्याख्या गर्नुपर्ने, प्रदीप पौडेललाई म के भन्छु भने आजको दिनमा भने रेस्पोन्सिबल रेबल, जिम्मेवार विद्रोही। मलाई थाहा छ भाद्र 23 गते म छु संवादमा, भाद्र 23 गते त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा केपी शर्मा ओलीसँग कसैले झगडा गर्यो भने झगडा गर्ने मान्छे प्रदीप पौडेल हो। त्यो बेलामा त्यतिखेर के कुराले गर्यो, तुरुन्त राजीनामा दिएर छोडेर हिँड्ने कुराहरू हुन सक्थ्यो होला, तर सिङ्गो पार्टी त्यसको सरकारबाट फिर्ता हुनुपर्छ भन्ने प्रयासमा हामीहरू लाग्दै गर्दाखेरि त्यो प्रयासले उनी बाँधिए। किन हामी चाहन्थ्यौँ यो गलत भएको छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी सरकारबाट फिर्ता हुनुपर्छ भन्ने अडान हाम्रो थियो। यी कतिपय कुराहरू यसले पनि बाँधिए। त्यो कुरा तपाईँले गएर बताइदिनुपर्छ त। र त्यो यता त्यो भित्र सरकारमा बस्दै गर्दाखेरि त्यहाँभित्र गरेका कामहरू बताइदिनुपर्छ। एउटा पार्टीको जिम्मेवारीमा बाँधिँदै गर्दा त्यसका सीमाहरू हुन्छन्। सरकारमा बस्दै गर्दाको सीमाको बारेमा, त्यो छटपटाहटको बारेमा, स्वास्थ्य बिमामा पर्दै गरेका अप्ठ्यारोको बारेमा, मैले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रमलाई अर्को तहसम्म पुर्याउनका निम्ति गरेको प्रयास, त्यो प्रयासमा नपाएको सहयोग, त्यो सहयोग नपाउँदै गर्दा छटपटेको मैले देखेको छु। तपाईँले तल गएर बताइदिनुपर्छ। प्रदीप पौडेल एउटा जिम्मेवार विद्रोही हो, जसले जिम्मेवारी लिँदै गर्दा त्यसमा अब्बल आउने कोसिस पनि गर्यो, कति कुरा उसले गर्न सक्यो, कति कुराको प्रयास गर्यो, कति परिणाम दियो, तर ऊ बेइमान होइन। उसले कहीँ कतै पनि आफ्नो इमानसँग तलमाथि गरेको छैन। र आज नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरूले एउटा जोखिम उठाउँदै गर्दाखेरि दायाँ बायाँ नहेरिकन, फाइदा होला घाटा होला केही पनि नहेरिकन सँगै उभिएर यो एउटा विद्रोही चेतका साथमा एउटा लडाइँ लड्ने क्रममा सँगै उभिएर गरेको प्रदीप पौडेल आज नागरिकहरूको बिचमा जाँदै गर्दा काङ्ग्रेस नयाँ बनाएर आउने कुराको सन्दर्भमा ठुलो भूमिका निर्वाह गरेर आएको भन्ने कुरा तल तपाईँले गएर बताइदिनुपर्छ। त्यसैले पार्टीको अग्रजहरू, साथीहरू, मैले यो यति नै कुरा तपाईँहरूसँग राखेँ। आदरणीय क्षेत्रीय सभापति यहाँ हुनुहुन्छ, अत्यन्त पार्टीको जिम्मेवार साथी, जसले योभन्दा अघिल्लो पटक पनि अत्यन्तै एउटा जिम्मेवारीका साथमा पार्टीको यत्रो एउटा ठुलो मिसन पुरा गर्नुभएको छ। पार्टीको अग्रजहरू यहाँ हुनुहुन्छ, म ठुलो भरोसा राख्छु। मैले अघि पनि भने, म सबै पार्टीको नेताहरूलाई मेरो आग्रह छ, अगाडिको अध्याय सकियो, नयाँ अध्याय सुरु भयो। फागुन 21 गतेको चुनाव पछाडि फेरि नेपाली कङ्ग्रेस पार्टी हामी अधिवेशनमा लाग्छौँ, फेरि सँगै मिलेर काम गर्नुपर्नेछ। त्यसैले मैले एज अ पार्टी सभापति मैले यहाँभित्रका सबै साथीहरू, म त यही ठाउँको मान्छे हुँ, तपाईँहरू सबैलाई समेटेर लिएर गएर सबै साथीलाई इक्वल स्पेस सबैले पाउनुहुन्छ। यहाँ हिजोको कारणले गर्दा कोही काखा कोही पाखा कसैलाई पनि हुँदैन, म हुन दिन्न, म हुन दिन्न। तर मेरो अनुरोध एउटै कुरामा छ, रहन्छ यो बेलामा कि अब जम्मा एउटा कुरा खोजेको अहिले कुरा भनेको, त्यो कुरा भनेको के हो भने यो इलेक्सनमा सबै साथीहरूले 100% दिनुपर्छ, 100% सबै साथीभाइहरूले। त्यो 100% मैले खोजेको छु। किन यो इलेक्सनको छनौटले के निर्धारण गर्छ? नेपाललाई के चाहिएको छ? नेपाललाई नेपाल सम्हाल्ने शक्ति चाहिएको छ, सम्हाल्नुपर्नेछ हामीले। यो उत्तेजनाले कता लान्छ थाहा छैन हामीलाई, तर सम्हालेर मात्र पुग्दैन, सुधार्नु पनि पर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले एक लाइनमा भन्ने हुन्छ तपाईँले, नेपाली कङ्ग्रेस आयो भोट दिनुहोस्, कांग्रेसले देश सम्हाल्छ पनि, कांग्रेसले देश सुधार्छ पनि। यो काङ्ग्रेस बदलेर आएको छ, यसले बदल्छ पनि। यो कांग्रेसले भ्रष्टाचार हटाउँछ, देश अगाडि बढाउँछ। यो तपाईँले तल गएर बताइदिनुपर्छ। यति कुरा जानुभयो, बताइदिनु भयो, भन्नुभयो, संवाद गर्नुभयो। आज काङ्ग्रेसलाई भोट हाल्दिनँ भनेको मान्छे पनि मलाई के विश्वास छ भने ती हाम्रा नागरिक हुन्, हाम्रा साथी हुन्, तिनले हाम्रो कुरा सुन्छन्, बुझ्छन्। तर तपाईँले त्यो टाइम दिनुपर्छ, लाग्नुपर्छ, भिड्नुपर्छ, गर्नुहुन्छ भन्ने विश्वास राख्दै म यो आज कार्यक्रममा आउने मौका दिनुभयो, यसको लागि आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु।